माछी भुल्यो फेवाको पानीमा, म एक्लै छु सानानी। यो जिन्दगानीमा माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। फेवाको पानीमा म एक्लै छु सानानी। यो जिन्दगानीमा माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
हे एक्लो जीवन बस्छौ र कति दिन गएछ सानो बाबु, जाऊ अब पशुपति, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। बस्छौ र कति दिन गएछ सानो बाबु, जाऊ अब पशुपति, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
हेरौँ त अब। भन्दिन म कुल राम्रो फुल राम्रो, मान्छे भन्दा सानानी, बाँदरकै हुल राम्रो, माछी भुल्यो फेवा तालैमा।
मान्छे भन्दा बाँदरकै हुल राम्रो।
म त भुले माया जालैमा। कुल राम्रो फुल राम्रो, मान्छे भन्दा सानानी, बाँदरकै हुल राम्रो, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा।
एकदम कडा छ।
है, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
कडा, कडा।
हे माया छैन अझै नि घर छैन, पहिला पनि ए राजु गाथ्यौ रे डर छैन, माछी भुल्यो फेवा तालैमा।
ए राजु, पहिला पनि गथ्यौ रे त। कहाँ गथ्यौ रे?
भुले माया जालैमा, माया नि घर छैन, पहिला पनि सानो बाबु गाथ्यौ रे डर छैन, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
वाउ, वाउ।
तिम्रै कारण भएको रोगी म, चन्दन लाउनै सानानी, नपर्नी जोगी म, माछी भुल्यो फेवा तालैमा।
जवाफ त खतरा खतरा हो। बबाल रिप्लाई।
भुले माया जालैमा। भएको रोगी म, चन्दन लाउनै सानानी, नपर्नी जोगी म, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा।
बब्बाल, बब्बाल, बब्बाल। राजु दादाको त।
मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
हे के भन्दैन मायाको भोगीले, चन्दन लाउन्न सानो बाबु, नसाको जोगीले, माछी
Oh my God!
मौरी भुल्यो रसैमा।
गाह्रो भयो राजु दादालाई, गाह्रो। जवाफ दगा दिनु पर्यो अब।
मायाको भोगीले, चन्दन लाउन्न सानो बाबु, नसाको जोगीले, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
मनमै गीत मनैमा चन्दन छ, ठिक छ लाउन सानानी, बाचा छ बन्धन छ, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
एकदम।
चन्दन छ, ठिक छ लाउन सानानी, बाचा छ बन्धन
एकदम बेस्ट।
हे बाँकी दिनमा भन्या छैन होला सन्यासीको सान बाबु, के बाचा छ होला, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। भन्या छैन होला सन्यासीको सान बाबु, के बाचा छ होला, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
फाप्दो रहेछ मायालु नाताको नाता जोडौँ सानानी, जोगी र माताको, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा।
एकदम बबाल लाग्यो गाइज। तपाईँलाई कस्तो लाग्यो? लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला guys. Love you all guys.
माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। ए मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
हे तिम्रो भनी सन्यासी गीत छ माता, म हुँ सान बाबु, घरैमा पिता छ। माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। सन्यासी गीत छ, म माता हुँ सान बाबु, घरैमा पिता छ, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
कस्तो त माथि उठ्यो त, यस्तो हो नि।
यो चोलाले दिएन आँट्नी माला गन्नी सानानी, ध्यान गर्ने दिन काट्ने, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
म त भुले माया जालैमा, वाउ।
माला गन्नी सानानी, ध्यान गर्ने दिन काट्ने, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
हे यस्तो कुरा नगर भो राजु, छेउको पनि सान बाबु, सन्यासी हो राजु, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। नगर भो राजु, छेउको पनि सान बाबु, सन्यासी हो राजु, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
जोगी बन्नै पर्दैन रुनीलाई, भावमा गङ्गा।
हामी चाहिँ यसरी भिडियो बनाउँछौँ है गाइज।
चङ्गा हुनेलाई, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। पर्दैन रुनीलाई, भावमा गङ्गा सानानी, मन चङ्गा हुनेलाई, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
हे खोला बग्थ्यो म जस्तै रुनी भए राजा हुन्थे सान बाबु, भनेर हुने भए, माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा। म जस्तै रुनी भए राजा।
एकदम बबाल छ है गाइज, दोहोरी चाहिँ एकदम राजु परिवार दादाको दोहोरी नराम्रो हुने त कुरै छैन गाइस। सबैजना लाइक कमेन्ट गरेर मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला गाइस।
धेरै बले जीवनका धुपहरू कता गए सानानी, पहिलेका रूपहरू माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा।
अब त बुढी भइगयो नि, कहाँ पहिलेको रूप अब खोजेर पाइन्छ त, होइन?
जोबनका धुपहरू कता गए सानानी, पहिलेका रूपहरू माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया झलैमा, मौरी भुल्यो रसैमा, म त भुले माया झलैमा।
हे कुन दिनमा फुस्किन्छ सास रुन्थे नानी सानो बाबु हुने भए एक नासा, माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा, फुस्किन्छ
गाइस, कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो राजु परिवार दादाको यो लोक दोहोरी? वाउ, एक लाइक एक कमेन्ट अवश्य है गाइस।
के जनम र संसारै लर्के त किन हुन्थ्यो सानानी, जवानी फर्के त माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा, संसारै लर्के त किन हुन्थ्यो सानानी, जवानी फर्के त माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा।
वाउ, गीत एकदम जति सुने पनि सुनौँ सुनौँ लाग्ने छ है गाइस, दोहोरी एकदम बवाल छ। सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन, सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्ता यस्ता लोकदोहोरी गीतहरूको एउटा रिएक्सन भिडियो बनाएर तपाईँहरूको सामुन्ने लिएर आउने गर्छु गाइस। माया गरिदिनु होला सबैजनाले र सपोर्ट पनि यसरी नै गरिदिनु होला गाइस। टुक्का खतरा हुन्छ नि यसले।
शिला तिम्रो गालाका लाली आज सानानी, आँसुले पखाली माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा, गालाका लाली गए आज सानानी, आँसुले पखाली माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा, माछी भुले माया जालैमा, मौरी भुल्यो
एकदम बवाल छ, एकदम। के हो यो चाहिँ?
भुले माया जालैमा।
हे कहिले आफ्नो हुँदैन धन नि, कुन दिन जान्छ
वाउ, वाउ।
यो सिँगै जीवन नि, माछी भुल्यो फेवातालैमा, माछी भुल्यो रसैमा, म त भुले माया जालैमा, हुँदैन धन नि, सिँगै जान्छ सानो बाबु, यो सिँगै जीवन नि, माछी भुल्यो फेवातालैमा, मौरी भुल्यो रसैमा, म त
आधा घन्टाको गीत रेकर्ड गर्दा निन्द्रै लाग्छ मलाई कसम से। हो, यति लामो लामो गीत रेकर्ड गर्नु के गर्नु? तपाईँलाई लाइक कमेन्ट गरिदिनुहुन्न तैपनि यति लामो लामो भिडियोहरूलाई मैले चाहिँ यसलाई रिएक्सन भिडियोको रूपमा रेकर्ड गरेर हाल्ने गर्छु, किनकि मैले भोइस दिइनँ, मैले रेकर्ड गरिनँ भने यो भिडियोहरूमा चाहिँ मेरो कपिराइट लाग्छ। सो मैले चाहिँ अनिवार्य भोइस रेकर्ड गर्नुपर्ने हुन्छ आधा घन्टा 1 घन्टाको भिडियोहरूमा। तर पनि तपाईँहरूले मलाई लाइक कमेन्ट गरेर सपोर्ट गर्नुहुन्न, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहुन्न, के गर्नु गाइज, कति दुःख हुन्छ। यी यसरी भिडियो बनाउनुपर्छ। अब यो भिडियोलाई हेरेर मैले भिडियो रेकर्ड गरेर यसमा रिएक्सन भिडियो बनाएर हाल्नुपर्ने हुन्छ। यति सजिलो कहाँ छ? तिनवटा क्यामेरा युज गर्नुपर्ने हुन्छ। मैले यहाँ हेरिरहेको छु, अर्कोले भोइस रेकर्ड गरिरहेको छु, अर्कोबाट भिडियो क्याच गरिरहेको छु। त्यो भिडियोलाई जोडेर मैले यो रिएक्सन भिडियोमा बनाउनुपर्छ। तर पनि तपाईँलाई लाइक कमेन्ट गरेर सपोर्ट गर्नुहुन्न गाइस। यति भिडियोहरू बनाएको छु। मेरो अहिले युट्युबमा सब्सक्राइब लगभग 13-14 हजार सब्सक्राइब हुनुहुन्छ, तर मेरो भिडियोहरूमा भ्युज 200-300 भन्दा भ्युज जाँदैन, हेरिदिनुहुन्न। कोही कोही भिडियोहरू चाहिँ अटोमेटिक लास्टै नै भाइरल भएका छन्, लाखभन्दा माथि माथि भ्युज पनि गएका छन्। त्यो लाख लाख भ्युजबाट चाहिँ मेरो धेरै सब्सक्राइबर चाहिँ आउनु भएको छ। एउटै भिडियोबाट 6000 7000 सब्सक्राइबर आउनु भएको छ। खुसी लाग्छ त्यो सब्सक्राइब देखेर, म त्यो खुसीले हुने रहेछ, राम्रो हुँदो रहेछ भनेर म धेरै भिडियोहरू बनाउँछु। तर अरू भिडियोहरू चाहिँ मेरो कुनै पनि भिडियोहरूमा चाहिँ सपोर्ट गर्नुहुन्न मेरो सब्सक्राइबरहरू। तर भिडियो बनाउनु त्यति सजिलो छैन गाइस।
गए जोबन सानानी तपस्या गर्दैमा माछी
जन्ममिति नै झुकिएको होला नि।
माथि भुल्यो रसैमा म त भुले माया जालैमा, हुँदैन झर्दैमा गए जोबन सानानी तपस्या गर्दैमा माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा म त भुले माया जालैमा, मौरी भुल्यो रसैमा म त भुले माया जालैमा।
हे कि त मन अर्कै ठाउँ सर्यो र कि तपस्या राजुले जाडखारा गर्यो र माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
एकदम एकदम बबाल लाग्यो गाइस। मलाई यो आधी घन्टा बितेको थाहा भएन हुन्छ। ठिक छ, एकदम। लाइक कमेन्ट चाहिँ दबाएर गरिदिनु होला है। जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, सबैजनाले लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला गाइस। तपाईँहरूले सपोर्ट गर्नुभयो भने त मैले यस्तो भिडियो धेरै धेरै झन् अझै नयाँ नयाँ भिडियो, यो भिडियो भर्खर रिलिज भएको छ, 22 घन्टा भएको छ, 22 घन्टा पहिला अपलोड भएको भिडियो। यस्तै नयाँ नयाँ भिडियोहरू मात्रै म लिएर आउने गर्छु, किनकि पुरानो भिडियोहरू बनायो भने अलरेडी धेरै ठाउँ च्यानलमा युज भएको हुन्छ, त्यो भिडियोहरू चाहिँ कपिराइट लाग्ने गर्छ। जहिले पनि भिडियो बनाउँछु 10 घन्टा, 2 घन्टा, 3 घन्टा भर्खर अपलोड भएको भिडियोहरू चाहिँ म उठाएर यो रिएक्सन भिडियो बनाउने गर्छु। त्यसमा चाहिँ अलिकति कपिराइट लाग्ने सम्भव हुँदैन। सो धेरैजनाले सपोर्ट गरिदिनु होला गाइस।
गङ्गाको जलमा नि माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
हे जोगी बनी गर्दैछौ छल पनि शुद्ध
राजु दादाले बाल काटेको चट्ट छोटो बाल, भर्खरको 20 वर्ष जस्तो देखिएको छ, म पो 50 वर्षको देखिरहेको छु त गाइस।
मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा, गर्दैछौ छल पनि शुद्ध छैन सानो बाबु, गङ्गाको जल पनि माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा,
कस्तो टाइट भएर यो यस्तो यस्तो उठिरहेको छ।
मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
चल्नै पर्यो चलेकै अनुसारै मन हो शुद्ध सानानी, झुटो छ संसारै माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुले माया जालैमा।
दामी छ एकदम।
चलेको
गीत चाहिँ हो के?
शीला आले झन् एकदम पुरानो लोकदोहोरी गायिका हुन् नि, उहाँ दिदीको स्वर त झन् झकासै हो नि। राजु प्लस शीला आलेको स्वर भएपछि त कुरै भएन नि, नराम्रो हुने त। तर पनि यो भिडियोमा भ्युज चाहिँ कमै छ है, किनकि 22 घन्टामा यति चर्चित गायक गायिकाहरूको भ्युज कम्ती हो भने 10-20 हजार गइसक्नु पर्ने थियो, तर दुःखको कुरा भर्खरै यहाँ 3000 2500 भ्युज हालेछ। उहाँको सब्सक्राइब हुनुहुन्छ 1,30,000 के, 1,30,000 सब्सक्राइब भएको मान्छेले 5,000ले मात्रै भिडियो हेरिदिएको भए म चित्त बुझाउँछु। मेरो 13,000 भ्युजले 100-200 हजारले हेरिदिन्छ कमसेकम। मान्छे 1.5 लाख भ्युजले 3,25,000 हेर्दैछ भनेपछि ठिकै रहेछ, चित्त पनि बुझाउनुपर्छ।